जय गोर्खा। सबैभन्दा पहिला आज म हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो सांसद राजु विष्टज्यूलाई। उहाँले आज संसदमा दुईपल्ट, एकपल्ट जिरो आवरमा अनि एकपल्ट रुल 377 को अन्तर्गत म्याटर अफ अर्जेन्ट पब्लिक इम्पोर्टेन्समा है, एकपल्ट हिन्दीमा अनि एकपल्ट इङ्ग्लिसमा गोर्खाल्याण्डको जुन चाहिँ 86 देखिको आजसम्मको हिस्ट्री छ, रिजन्स हामीले मागेको डिमान्डको अनि हाम्रो पर्मानेन्ट पोलिटिकल जुन चाहिँ सल्युसन छ हो त्यसलाई चाहिँ छिटोभन्दा छिटो इनिसिएट गरेर ट्रिपार्टाइट टक राखेर यसलाई चाहिँ सल्युसन दिनुपर्छ भन्ने जुन चाहिँ उहाँले मन्तव्य राखिदिनु भयो त्यो धेरै नै सराहनीय छ र हामी उहाँहरूको तर्फ यसको निम्ति आभार पनि प्रकट गर्न चाहन्छौँ। यसैले आज जुन चाहिँ दिल्लीको माहौल कस्तो थियो भने सांसदभित्र राजु विष्टज्यूले हाम्रो निम्ति आवाज उठाइरहनु भएको थियो भने सांसदको बाहिर जन्तर मन्तरमा पनि जीएसएसएसद्वारा एउटा धर्ना प्रदर्शन भइरहेको थियो। अब धर्ना भन्ने शब्दलाई म अलिकति हिचकिचाएर युज यसमा गरिरहेको छु, किनभने धर्नालाई हामीले युजुअली नेगेटिभ सेन्समा पनि लिने गर्दछौँ है। तर यो कसैको विरोधमा धर्ना थिएन, खालि यो एउटा रिप्रेजेन्टेसन थियो, गोर्खाहरूको रिप्रेजेन्टेसन कि हामी इन्डियन गोर्खाजहरूको चाहिँ एउटै मात्रै पर्मानेन्ट पोलिटिकल सल्युसन हुनसक्छ, त्यो हो गोर्खाल्याण्ड, which is a separate state within the Union of India. जुन चाहिँ बीजेपीले हामीलाई यो पालिको संकल्प पत्रमा, उहाँहरूको संकल्प पत्रमा पोइन्ट नम्बर 21 मा प्रमिस गर्नुभएको छ है, a solution, a permanent political solution to the long pending demand of Darjeeling, Dooars and Terai चाहिँ को लागि चाहिँ हामी काम गर्छौँ भन्ने जुन चाहिँ प्रतिबद्धता र जुन चाहिँ संकल्प उहाँहरूले लिनुभएको छ, त्यसमा हामीले एउटा थप ऊर्जा दिनुको लागि अनि उहाँहरूलाई यो पनि बताउनुको लागि कि गोर्खाहरूको लागि चाहिँ एउटा मात्रै पर्मानेन्ट पोलिटिकल सल्युसन हो, त्यो हो गोर्खाल्याण्ड। यो विषय लिएर आज हामीले धर्ना राखेको थियौँ जन्तर मन्तरमा। यसैले जति पनि दिल्लीवासीहरू तपाईँहरू आइदिनु भयो उहाँहरूलाई फेरि पनि हृदयबाट धन्यवाद छ। यहाँनिर दिल्लीमा सबैजना कार्यरत छ, कसैको पनि मन्डेको दिन छुट्टी हुँदैन है, र पनि कसैले 2 घन्टा, कसैले 3 घन्टा, कसैले 1 घन्टा, कतिजनाले आफ्नो कामबाट लिभ अप्लाई गरेर छुट्टी लिएर पनि आएर आजको यो धर्नालाई सक्सेसफुल बनाइदिनु भएको छ। यसैले हृदयबाट नै तपाईँहरूकोपट्टि आभार छु अनि खुसी पनि लाग्छ मलाई, गर्व पनि लाग्छ यो भन्नुको लागि कि म दिल्लीवासी गोर्खा हो अनि हाम्रो दिल्लीवासी गोर्खाहरूले सधैँ नै एकजुट भएर यो कामलाई सफल बनाइरहेको छन्। र साथसाथै आज यही मौकामा अझै एउटा रिक्वेस्ट हामी राजु विष्टज्यूलाई यो पनि गर्न चाहन्छौँ कि धेरै पटक कोसिस भइसकेको छ है कि सेन्ट्रलले ट्रिपार्टाइट टक राख्ने अनि इन्भिटेसन दिने राज्य सरकारलाई, तर राज्य सरकारको प्रतिनिधित्वबाट हाम्रा चिफ मिनिस्टर मिस ममता ब्यानर्जी उहाँ आइदिनु हुँदैन र यो इन्भिटेसनलाई एक्सेप्ट नगर्नु हुँदाखेरि त्रिपार्टाइट टकहरू सक्सेसफुल हुन सकिएको छैन। यसै कारण हामी राजु विष्टज्यूलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँले संसदमा यो पनि एउटा अप्सन राख्नुहोस् कि यदि ममता ब्यानर्जीज्यू आउनु हुँदैन र ट्रिपार्टाइट टक हुनु सक्दैन भने एउटा अल्टरनेटिभ के सल्युसन निकालेर हाम्रो गोर्खाजहरूको लङ पेन्डिङ डिमान्डलाई चाहिँ हामीले रिजल्भ गर्न सकौँ र गोर्खाल्याण्ड as a new state in India हामीले छिटोभन्दा छिटो बनाउन सकौँ। त्यसलाई बिल ल्याएर हुन्छ कि पार्लियामेन्टमा या ट्रिपार्टाइट नभए पनि बाइपार्टाइट जसरी पनि टक इनिसिएट गरेर हुन्छ हामीले गर्न सकौँ भन्ने तपाईँहरूलाई म रिक्वेस्ट गर्दछु। र साथसाथै हामी अहिले सामाजिक संजालमध्ये है, प्रेसमध्ये यो पनि देखिरहेको छौँ कि विनय तामाङज्यूले पनि अहिले गोर्खाल्याण्डकै माग गरिरहनु भएको छ, त्यो पनि सराहनीय नै हो भन्छु म है। यसैले किनकि तपाईँहरू अहिले राज्य सरकारको नजिकमा हुनुहुन्छ हैन, तपाईँहरू ममता ब्यानर्जीसँग मिलेर काम गरिरहनु भएको छ भने तपाईँ पनि एउटा गोर्खाकै छोरा भएको र तपाईँको हृदयमा पनि गोर्खाल्याण्डकै डिमान्ड तपाईँले राखिरहनु भएको छ भने यसै कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, जसरी आज हामीले दिल्लीमा धरना प्रदर्शन गरिरहेको छौँ केन्द्र सरकारलाई बुझाउनुको लागि कि हामी गोर्खाजहरूको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा मात्रै हो, त्यो हो गोर्खाल्याण्ड, which is a separate state within the Union of India. त्यसरी नै तपाईँहरू र तपाईँहरूको सहयोगी दल टिएमसीहरू है, उहाँहरू मिलेर कलकत्तामा पनि एउटा धरना राख्नुहोस्, एउटा धरना राखेर ममता ब्यानर्जीलाई सम्झाउनुहोस् कि गोर्खाजहरूको एउटै मात्रै पर्मानेन्ट पोलिटिकल सल्युसन छ, त्यो हो गोर्खाल्याण्ड। र तपाईँहरूले अब कन्भिन्स गर्नुहोस् ममता ब्यानर्जीज्यूलाई कि दार्जिलिङको मोहमाया छोडिदिनुहोस्, डुवर्स तराईको मोहमाया छोडिदिनुहोस्, हामीलाई आजाद गराइदिनुहोस् तपाईँको चङ्गुलबाट। किनभने तपाईँले एउटा बाइपार्टाइट ट्रिपार्टाइट टकमा आएर पार्टिसिपेट गर्नुहोस् भनेर कन्भिन्स गराउनुहोस् भनेर विनय तामाङज्यूलाई हामी रिक्वेस्ट गर्दछौँ यहाँबाट।
र साथसाथै तपाई हामी जस्तो जनताको चाहिँ के छ रेस्पोन्सिबिलिटी भनेर पनि म धेरै सोच्ने गर्छु है। हामीले एउटा बटन दबाएर बीजेपीको भोट दिएर राजु विष्टज्यूलाई आज हामीले एमपी बनाएर पठायौँ त के हाम्रो रेस्पोन्सिबिलिटी त्यहीँ सक्यो त? अब सबै भार हामीले खालि राजु विष्टज्यूकै टाउकोमा मात्रै बोकाइदिने त? उहाँले मात्रै, अब हामीले उहाँलाई भारी बहुमतमा जिताएर पठायौँ, अब चाहिँ सबै रेस्पोन्सिबिलिटी चाहिँ राजु विष्टज्यूको मात्रै हो त? होइन नि। यो जब गोर्खाको डिमान्ड हो भने तपाईँ र म जस्तो गोर्खाको पनि यो रेस्पोन्सिबिलिटी हो। यसैले म जति पनि हाम्रो political parties, apolitical organisation, social organisation, cultural organisation, जति पनि अर्गनाइजेसन्सहरू हुनुहुन्छ दार्जिलिङमा र साथसाथै भारतवर्षभरि छरिएर जो बस्नुभएको गोर्खाहरू हुन्छ, उहाँहरू सबैजना रिक्वेस्ट गर्दछु कि हामी सबैजना फेरि एकपल्ट गोर्खाल्याण्डको मुद्दाको लागि आएर एउटा आवाज उठाउँ, एउटा यस्तो माहौल बनाऊ कि त्यो माहौल सृजनामा न केन्द्र सरकार न राज्य सरकार दुवैजनाले नै गोर्खाल्याण्डको जुन चाहिँ डिमान्ड छ गोर्खाल्याण्डको, त्यसलाई चाहिँ इग्नोर गर्नु नसकोस्। एउटा यस्तो माहौल बनाऊ जुन चाहिँले एउटा सकारात्मक पोजिटिभ एनर्जी दियोस् गोर्खाल्याण्डको मुद्दाको रेजोल्युसनको लागि। यसैले दार्जिलिङका जति पनि पोलिटिकल पार्टिजहरू हुनुहुन्छ, सोसियल अर्गनाइजेसन्सहरू हुनुहुन्छ, तपाईँहरूलाई आह्वान गर्दछु यो विन्टर सेसनमा तपाईँहरू पनि आएर केही न केही पार्टिसिपेसन गर्नुहोस्। दिल्लीमा पनि गर्नुहोस्, दार्जिलिङमा पनि गर्नुहोस्, क्यालकटामा पनि गर्नुहोस्, हरेक क्षेत्रमा जहाँनिर हाम्रो बल पुग्न सक्छ गरौँ, तर एउटै डिमान्डको लागि हो, त्यो हो गोर्खाल्याण्ड। जीएसएसएस जब गठन भएको थियो तब पनि हामी साझा मञ्च भनेर नै हामीले गठन गरेको थियौँ, ताकि एउटा यस्तो प्लेटफर्म होस् जुन चाहिँ प्लेटफर्ममा आएर गोर्खाल्याण्डको मुद्दाको लागि हामी एकजुट भएर काम गर्न सकौँ है। त्यो एउटा बल जुन चाहिँ हुन्छ जब हामी सबै जाति एकत्रित भएर काम गर्छौँ, त्यो बल हामीले हाम्रो ऊर्जा चाहिँ हामीले पोजिटिभली गोर्खाल्याण्डको सल्युसनको लागि युज गरौँ भनेर यो एउटा प्लेटफर्म बनिएको थियो। यसैले हामी फेरि तपाईँहरूलाई आह्वान गर्छौँ, आउनुहोस्, आएर तपाईँ हामी सबैजना मिलेर यो विन्टर सेसनमा पनि यसरी नै प्रदर्शन गरौँ र यसरी नै हाम्रो सांसदलाई पनि इम्पावर गरौँ। किनभने भोलिको दिनमा यस्तो सिचुएसन नहोस् है कि मोदीजीले राजु विष्टज्यूलाई बोलाएर आउनुहोस्, तपाईँलाई बताउनुहोस् त लु राजु विष्टज्यू के हो गोर्खाजहरूको डिमान्ड, के चाहिँ रहेछ त गोर्खाजहरूको लङ पेन्डिङ डिमान्ड भन्दा राजु विष्टज्यूले गोर्खाल्याण्ड भनेर पछि फर्केर हेर्दाखेरि गोर्खाल्याण्ड भन्ने व्यक्ति एउटा पनि उभिएको नहोस्, त्यस्तो सिचुएसन भए चाहिँ एउटा सृजना नहोस् भन्ने चाहिँ हाम्रो कोसिस छ। हामीले हाम्रो डिमान्ड हो separate state Gorkhaland for the Gorkhas within the Union of India. यो एउटा यस्तो मुद्दा हो जुन चाहिँलाई हामीले कन्टिन्युटी दिनुपर्छ। हाम्रोमा जनता जहिले पनि गोर्खाल्याण्डको लागि डेडिकेटेड थियो। 86मा पनि, 86को पहिला पनि, 86को बादमा पनि, हिजो पनि, आज पनि अनि भोलि पनि गोर्खा जति पनि जनता छ त्यो जनताले जहिले पनि गोर्खाल्याण्ड नै मागिरहेको छ। र अब समय आएको छ त्यो ताकतलाई, त्यो पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले एउटा सही दिशामा लैजाउँ र तपाईँ र हामी सबैजना मिलेर यो काम गऱ्यौँ भने यो अवश्य नै हामीले फतेह गर्नु सक्छ भन्ने हाम्रो विश्वास पनि छ। यसैले आज जुन चाहिँ हामीले धरना प्रदर्शन गऱ्यौँ त्यसको बादमा हामीले एउटै मेमोरेन्डम लेखेको छौँ। त्यो मेमोरेन्डमको कपिज हामीले प्रेसमा पनि दिएको छौँ है, तपाईँहरूलाई पनि प्रदान गरिसकेको छौँ। हो, त्यो मेमोरेन्डम हामीले गएर अमित शाहज्यूलाई, अहिलेको Home Minister of Home Affairs हुनुहुन्छ है, हाम्रा माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीजीलाई, उहाँलाई सबमिट गरेर उहाँको रिसिभिङ कपी लिएर त्यो रिसिभिङ कपिजलाई लिएर चाहिँ हामी बेलुका गएर राजु विष्टज्यूलाई भेटेर फेरि राजु विष्टज्यूलाई पनि यो ज्ञापन हामीले चढाएको छौँ। अब यो प्रोसेस फलो गर्नुको कारण चाहिँ के थियो भने कि Gorkhas are only demanding one political solution, which is the permanent political solution, that is a separate state within the Union of India, Gorkhaland. हाम्रो त्यही मात्रै एउटा डिमान्ड छ। त्यो डिमान्डलाई हामीले ज्ञापनमा हालेर नरेन्द्र मोदीज्यू, अमित शाहज्यूलाई दिएर र त्यसको रिसिभिङ कपी हामीले राजु विष्टज्यूलाई दिएको छौँ, ताकि भोलिको दिनमा उहाँलाई पनि त्यो एउटा ऊर्जा होस् कि yes, there are people who are Gorkhas, who are Indian Gorkhas, citizens of this country, who are demanding a separate state within this union, which is the longest pending demand in India right now. And we as BJP need to solve it. अहिलेको जुन चाहिँ गभर्मेन्ट छ त्यो गभर्मेन्टले हामीलाई सल्युसन दिनु हो भने तपाईँ हामी एउटा जाति भएर, एउटा आवाज भएर अगाडि बढ्न सक्यौँ, हामी एकत्रित भएर अगाडि काम गर्न सक्यौँ भने यो कुरालाई हामी अवश्य नै फतेह गर्दछौँ भन्ने मलाई हृदयबाट नै विश्वास छ। यसै कारण फेरि पनि जय गोर्खा, जय हिन्द।